आजको बैठक हिजोभन्दा हामी न्यारो डाउन हुँदै आएका छौँ, अलिक सकारात्मक पथमा, अर्थात् यो गाँठो चाहिँ अब फुकाउनु पर्छ भन्ने गरिकै त्यस दिशातर्फ उन्मुख छ हाम्रो छलफल। आज सामान्यतया भन्दा हिजो पनि मैले यहाँहरूलाई भनेको थिएँ, नेपाली काङ्ग्रेसको तर्फबाट लगातार उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जे विषय थियो त्यो विषय वास्तवमा संसदबाट यस प्रकारबाट छलफल गर्न सकिँदैन। व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली काङ्ग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ। पहिला भनिरहेको प्रस्तावभन्दा अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ। नयाँ प्रस्ताव आइसकेपछि त्यस प्रस्तावका बारेमा विशेष गरी मान्य गृहमन्त्रीज्यूसँग पनि छलफल गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पाटोमा छलफल गर्ने थोरै कुरा भएको छ। त्यसो हुँदाखेरि आज हामीले अहिले बैठक इन्डिङ नगरेको कारण चाहिँ अहिले उहाँ केही अर्को महत्त्वपूर्ण बैठकमा भएका कारणले गर्दा संवाद हुन सकेन। केही समयपछि त्यो संवाद हुने बित्तिकै यतापट्टिको हामी बैठक अगाडि बढाउँछौँ र हाउस चाहिँ अब त्यहाँको बैठक अगाडि बढ्छ। हाउस अगाडि बढ्ने क्रममा मेरो विचारमा अरू धेरै आज सरकारी बिजनेसमा हाउस अगाडि बढ्दैन। नियमित प्रक्रियाबाट बैठक आज बोलाइएको छ। सूचना टाँस गरेर स्थगित गर्ने कुरा धेरै व्यवहारिक पनि नहुने, त्यसकारण प्रक्रियामा अगाडि बढ्छ। अब नेपाली काङ्ग्रेसले सक्दा त्यहाँ आन्दोलन नगरे हुन्थ्यो भन्ने हाम्रो आग्रह हो, किनभने यहाँ हामीले वार्ता संवाद चलाइराखेका छौँ। समिति बनाउने कुरा निर्णय भइसकेको छ। सहमतिको नजिक नजिक आएका कारणले गर्दाखेरि आज सफ्टली नेपाली काङ्ग्रेसले पनि हाउसमा आफ्नो उपस्थिति दर्शाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यसो भएन भने पनि हामी जबरजस्ती अन्य सरकारी बिजनेसहरूमा जाने गरेको आज कार्यतालिका रहँदैन, त्यस हिसाबले चाहिँ हुन्छ। र केही समयपछि मेरो विचारमा अहिले बैठक टुङ्गिएको छैन, केही समयमा टुङ्ग्याउने गरी यो बैठकको इन्डिङ चाहिँ सहमति गरेर इन्डिङ गर्ने गरी नै छ। अहिले हामी सहमतिको लागि साइड एक्सर्साइजहरू गरिरहेका छौँ। धन्यवाद।
भनेको तपाईँहरू पार्टी आफ्ना पार्टीसँग छलफल गरिरहनु भएको छ।
विशेष गरी यसमा नेपाली काङ्ग्रेसले अहिले प्रस्ताव जे ल्यायो त्यसमा यो नयाँ प्रस्ताव आयो भनेको अर्थ हिजो सहकारीहरूमाथि भएको अपचलनका बारेमा छानबिन गर्नुपर्छ भन्ने थियो, ती सहकारीहरूका बारेमा नाम राखेर जाने कुरामा अप्ठ्यारो थिएन। व्यक्तिका नाम चाहिँ एउटा यत्रो संसदीय छानबिन समिति बनाउँदाखेरि व्यक्तिमाथि केन्द्रित गरेर व्यक्तिलाई नै दोषी ठहराएर पहिले जाने कुरा चाहिँ व्यवहारिक हुँदैन, त्यो गलत नजिर विकास हुन्छ भन्ने कुरा भएपछि उहाँहरूले अर्को प्रस्ताव चाहिँ त्यसो हो भने रवि मान्यजी जोडिएको संस्था सम्बद्ध त्यसले लिएका ऋणहरूका पाटो के हो त, त्यसमा चाहिँ छलफल गर्नु पर्यो, छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो भन्ने एउटा नयाँ प्रस्ताव आयो। छलफलको लागि यो अनुपयुक्त ढङ्गले यसलाई नल्याउँ, तर जे प्रस्ताव आएको छ अब यो चाहिँ अलिकति छलफल गरेर टुङ्गो लाउन पर्ने विषय भएको कारणले गर्दा यो बैठक एन्डिङ गरेका छैनौँ, छलफलका लागि केही समय लिएका छौँ।
कति बजी बस्छ अब बैठक?
हामी अहिले नै तत्काल पनि हुनसक्छ, केही बेरपछि यति नै खेर भनेका छैनौँ। त्यस्तै पऱ्यो भने उता हाउस अगाडि बढ्दै जान्छ, हामी बैठक यहाँ बस्न पनि सक्छौँ, अर्थात् हामी उहीँ पार्लियामेन्ट भवनमै पनि गएर बस्न सक्छौँ। हस्, मैले यति जानकारी गराएँ।